पछिल्लो समय देशभर चोरी, लुटपाट र हिंसाका घटनाहरू तीव्र रूपमा बढिरहेका छन्। केही दिनअघि सिन्धुलीमा नेपाल एसबीआई बैंक लुटिनु, सार्वजनिक यातायातमा पाकेटमारी, दिनदहाडै सुन नगद चोरी र ज्यानै जाने घटनाले समाजलाई तरङ्गित बनाएको छ। अपराध बढ्नुमा सरकारको कमजोर सुरक्षा व्यवस्था, दण्डहीनता र बढ्दो बेरोजगारी प्रमुख कारण भएको विश्लेषण गरिएको छ। भदौ 23 र 24 गतेका तोडफोड, आगजनी र लुटपाटमा संलग्नहरूलाई राजनीतिक दबावमा रिहा गरेपछि अपराधीहरूको मनोबल बढेको र सर्वसाधारण थप त्रसित बनेको आरोप छ। बैंक, घर र सार्वजनिक स्थान कुनै पनि सुरक्षित नदेखिन थालेपछि जनतामा सरकारप्रति गहिरो अविश्वास पैदा भएको छ। सुरक्षा निकाय सरकारको निर्णयमा मात्रै चल्ने र कानुनअनुसार अडान लिन नसकेको भन्दै आलोचना बढेको छ। अपराध नियन्त्रण र जनधनको सुरक्षा गर्न सरकार असफल हुँदा अर्थतन्त्र समेत प्रभावित भएको छ। लगानी घट्दै गएको, उद्योग बन्द हुने र बेरोजगारी बढ्दा अपराध झनै बढ्ने जोखिम देखिएको छ। यस अवस्थामा जनताले आफ्नो सुरक्षा आफै गर्नुपर्ने बाध्यता सिर्जना भएको टिप्पणी गरिएको छ।